हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, हामीले अस्तिको भिडियोमा चाहिँ लस र मसको इक्जाम स्टाइल क्वेसनका बारेमा छलफल गरेका थियौँ। आज चाहिँ नयाँ पाठ पढ्न गइरहेछौँ है। पाठ 11 बीजीय भिन्न भनेर छ है। यसलाई चाहिँ अल्जेब्रिक फ्र्याक्सन पनि भन्छ है। यो पढ्नुभन्दा पहिला यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने मैले यहाँनिर अनुरोध गरेँ। र अब हेर्नुहोस् त, आज चाहिँ यो बीजीय भिन्न भन्ने पाठ पढ्न गइरहेछौँ। अब के हो त बीजीय भिन्न भनेको है, त्यो बुझ्नु पर्यो पहिला है। हेर्नुहोस् त, यहाँ मैले के लेखेको छु, अंश न्युमिनेटर र हर डिनोमिनेटर दुवैमा बीजीय अभिव्यञ्जक प्रयोग गरिएका भिन्नलाई बीजीय भिन्न अर्थात् अल्जेब्रिक फ्र्याक्सन भनिन्छ भनेको छ। हेर्नुहोस् त, दुवैमा हरमा पनि अंशमा पनि, हर भनेको मुनिको, अंश भनेको माथिको है। हर र अंश दुइटैमा चाहिँ हेर्नुहोस् त, यहाँ पनि एक्स प्लस 5 बीजीय भिन्न छ नि, यहाँ पनि एक्स, त्यसैले बीजीय भिन्न छ है। यस्तो बीजीय भिन्न भएपछि हामी यसलाई के यस्तो हरमा पनि अंशमा पनि दुइटैमा बीजीय भिन्न, बीजीय अभिव्यञ्जक छ भने यसलाई बीजीय भिन्न भन्छौँ। भिन्न भने यहाँ त ए अपन बीको रूपमा लेख्नु यो भिन्न त हो नि, 5 अपन 3 पनि भिन्न हो। तर बीजीय भिन्न भन्दाखेरि भेरिएबल चरहरू हुनु पर्यो है। जस्तै एक्स चर हो, एक्स प्लस 5 पनि चर हो, यस्तै ए अपन 2 बी यस्तो प्रकारको हुनु पर्यो। कुरो बुझ्नुभयो नि? यस्तो छ भने यसलाई हामी के भन्छौँ त, बीजीय भिन्न भन्छौँ है। पहिला बीजीय भिन्न, हरमा पनि अंशमा पनि दुवैमा बीजीय अभिव्यञ्जक हुनु पर्यो, बीजीय अभिव्यञ्जक चाहिँ हुनु पर्यो है। 5 अपन 3 बीज के भन्छ, बीजीय अभिव्यञ्जक हो त? होइन नि, यो त 5 अपन 3, त्यसैले यो बीजीय भिन्न हो त? होइन। बीजीय भिन्न हुनका लागि यस्तो प्रकारको हुनुपर्छ। यस्ता अब प्रश्नहरू सबै बीजीय भिन्नमा हुन्छन्। अब यहाँतिर हामी धेरै यसको उदाहरणतिर जाग्दैनौँ। यसमा कस्ता खालका प्रश्नहरू आउँछन् यो पाठमा, त्यतातिर चाहिँ हामी जान्छौँ है। अब यहाँ हेर्नुहोस् त, अभ्यास 11.1 गर्न गएका छौँ हामी आज। सरल गर्नुहोस् भनेको छ यसमा। अब हेर्नु होला यिनीहरूलाई कसरी गर्ने भन्ने कुरा है। कमा हेर्नुहोस् त, 3a square upon 4a cube बीजीय भिन्न हो। कुरो बुझ्नु हो भने सबै प्रश्नहरू बीजीय भिन्नमा छन् है। अब हेर्नुहोस् त, यसको समाधानमा मैले यही कुरा यहाँनिर लेखेँ, 3a square upon 4a cube है। अब हेर्नुहोस् त, 3 अपन 4 त जस्ता त्यस्तै हुने भयो, काटिँदैन है। यसलाई 3 4को भाग 3मा जान सक्दैन, बुझ्नुभयो नि। अब यहाँनिर हेर्नुहोस् त, यहाँ चाहिँ ए स्क्वायर भन्नाले कतिवटा ए हुन् यहाँ। अब यसरी डाइरेक्ट लेखे पनि हुन्छ, यसरी ओपन गरेर लेखे पनि हुन्छ। अब है, ए इन्टु ए, तल कतिवटा ए, तिनवटा ए इन्टु ए इन्टु ए, एउटा एले एउटा ए काट्यो, अर्को एले अर्को ए, तल एउटा ए मात्रै बस्यो। यी एउटा ए लेखेको थियौँ नि, यो त बुझ्नुहुन्छ होला है। कुरो बुझ्नु, मैले डाइरेक्ट लेखेँ 3 अपन 4 जस्ता त्यस्तै। यहाँ माथि चाहिँ दुईवटा ए छन्, तल तिनवटा ए छन्, दुईवटाले दुईवटा ए काट्यो, एउटा ए त बच्यो नि। कुरो बुझ्नुभयो यसरी है, मैले यहाँनिर सम्झाएँ। त्यस्तै हेर्नुहोस् त, अर्कोमा चाहिँ खमा हेर्नुहोस् त, 5x square y upon 10xy square छ। यसको समाधानमा यही कुरा यहाँनिर लेखेँ। अब 5को भाग 10मा हेर्नुहोस्, 5ले 10 कतिपल्ट काटिन्छ, 2, त्यसैले 5 दुना 10, त्यसरी 2 भइहाल्यो। यहाँ दुईवटा एक्स छ, तर एउटा एक्स, एउटा एक्सले एउटा एक्स काट्यो, माथि एउटा एक्स त बच्यो नि, बुझ्नुभयो होला। माथि एउटा एक्स छ, तल दुईवटा छन्, माथिको एउटा एक्सले तलको एउटा एक्स काट्यो, ओ माथिको एउटा वाइले तलको एउटा वाइ काट्यो, एउटा वाइ त बच्यो, त्यसरी एक्स अपन टू why यसको आन्सर हुन जान्छ, बुझ्नुभयो होला है। अब गमा हेर्नुहोस् त, यहाँ के छ, a square plus 2ab plus b square upon a square minus b square छ, बुझ्नुभयो। यो माथिको पनि फर्मुला हेर्नुहोस् त, यही कुरा मैले यहाँ लेखेँ। माथि के को फर्मुला हो यो, a square plus 2ab plus b square, a plus बीको होल स्क्वायरको फर्मुला हो। तल a square minus b square बराबर के हुन्छ, a plus b a minus b हुन्छ। यहाँ फर्मुला ओपन गरेको, यहाँ फर्मुला लेखेँ, बुझ्नुहुन्छ होला। अब हेर्नुहोस् त, यो स्क्वायर छ त दुईचोटि भयो, a plus b a plus b square भए दुईचोटि, जस्तै एक्स स्क्वायर भए एक्स इन्टु एक्स लेख्न पाउँछौँ, ए प्लस बीको होल स्क्वायर भएपछि हामी a plus b into a plus b लेख्न सक्छौँ। तल त यो सेम भइहाल्यो, a plus b a minus b, a plus बीले A plus be चाहिँ के भयो, काटियो। अब के मात्रै बच्यो, ए प्लस बी माथि बच्यो अंशमा, ए माइनस बी हरमा बच्यो। त्यसैले a plus b upon a minus b, यो यसरी आन्सर हुन जान्छ। यसरी चाहिँ यिनीहरूको हामी सरल गर्न सक्छौँ है। अब यहाँ घमा हेर्नुहोस् त, 5a cube minus 45a upon 4a square minus 12a छ। यसको समाधानमा यही कुरा मैले सबभन्दा पहिला यहाँ लेखेँ। त्यसपछि हेर्नुहोस् त, यहाँनिर के गरेँ भन्दाखेरि यो यो यहाँनिर कति छ 5, यहाँनिर कति छ 45, 5 को भाग 45 मा जान्छ, जान्छ, त्यसैले 5 साझा आयो। अब यहाँ ए छ, यहाँ ए क्युब छ भनेपछि ए चाहिँ साझा आयो, बुझ्नुभयो नि। ए र ए क्युबमा ए साझा आउँछ, स्क्वायर भए स्क्वायर आउँथ्यो, दुइटैमा क्युब भए क्युब आउँथ्यो, यो त बुझ्नुहुन्छ होला होइन। यहाँ ए साझा आयो है। अब यहाँ 5 साझा आइसकेको छ, 5 साझा आइसकेको छ, यहाँ ए क्युब मध्ये एउटा ए मात्रै आयो, ए स्क्वायर दुईवटा ए त बचेका छन्, अर्थात् ए स्क्वायर त बचेको छ। माइनस 5 को भाग 45 मा कतिबाट जान्छ, 9 पल्ट जान्छ, त्यसैले 9 लेखेँ, ए त साझा आइसकेको छ है। अपन तल पनि हेर्नुहोस् त, यी दुईटामा 4 साझा आयो, 4 को भाग 12 मा जान्छ, 4 आयो, यी दुईटामा पनि ए साझा आयो। अब हेर्नुहोस् त 4 साझा आइसकेको छ, यसमध्ये एउटा ए साझा आयो, एउटा ए मात्रै बच्यो, माइनस 4 को भाग 12 मा 3 पल्ट जान्छ, 3 भइहाल्यो है। 5 ए जस्ता त्यस्तै यहाँनिर चाहिँ हेर्नुहोस् त, यहाँनिर मैले ए स्क्वायर जस्ता त्यस्तै लेखेँ, ए स्क्वायर माइनस 9लाई के लेखेँ, 3 को स्क्वायर लेखेँ, लेख्न पाइन्छ, 9लाई 3 को स्क्वायर लेख्ने। तल 4 ए यो सेम छ, 4 a open 4 a into a minus 3 चाहिँ यो ए माइनस 3 चाहिँ जस्ता त्यस्तै छ है। यो 4 5 अर्को स्टेपमा हेर्नुहोस् त 5 ए जस्ता त्यस्तै, यहाँनिर हेर्नुहोस् त a square minus b square जस्तो भयो, त्यसैले ए प्लस बी भन्नाले a plus 3 a minus b हुन्छ र यहाँनिर ए माइनस 3 भयो, a plus b a minus b, त्यसैले a plus 3 a minus 3, बुझ्नुहुन्छ नि फर्मुला लाग्यो। तल सेम है। अब हेर्नुहोस् त यहाँ ए माइनस 3ले ए माइनस 3 चाहिँ के भयो, क्यान्सल भयो, यहाँनिर बुझ्नुहुन्छ नि, ए माइनस 3ले ए माइनस 3 क्यान्सल भयो, यो एले यो ए पनि गयो। अब बच्यो के, बच्यो के भन्दाखेरि 5 into a plus 3, 5 into a plus 3 upon 4 upon 4, यही यसको आन्सर हुन जान्छ, बुझ्नुभयो होला। अब यहाँ हेर्नुहोस् त ङमा एक्स माइनस 3 को cube upon 2 x minus 3 छ। यसको समाधानमा सबभन्दा पहिला यही कुरा लेखेँ मैले, माथि सेम छ एक्स माइनस 3 को क्युब, तल चाहिँ कमन ल्याएँ, हेर्नुहोस् त 2 को भाग 6 मा जान्छ, 2 साझा आयो, 2 साझा आएपछि एक्स बच्यो यहाँनिर, माइनस 2 को भाग 6 मा 3 पल्ट जान्छ, 3 लेखेँ। अब हेर्नुहोस् त यहाँ एक्स माइनस 3 एउटा छ, यहाँ तिनवटा छन्, एउटा एक्स माइनस 3ले एउटा एक्स माइनस 3 को चाहिँ काटियो, क्यान्सल भयो। अब कतिवटा बच्यो, एक्स माइनस 3 को स्क्वायर, क्युबबाट एउटा गयो, स्क्वायर बच्यो, बुझ्नुभयो होला, तलकोले काटियो नि यसरी, बुझ्नुहुन्छ होला। अब हेर्नुहोस् त माथि एक्स माइनस 3 को स्क्वायर बच्यो, तल चाहिँ यो क्यान्सल भइसकेको छ, 2 मात्रै बच्यो, यही यसको आन्सर हुन जान्छ, ठिक छ। अब चमा हेर्नुहोस् त x square plus 6 x plus 9 upon x square minus 9 छ। यसको समाधानमा यही कुरा मैले यहाँनिर लेखेँ। अब यसमा के गर्ने त, यसमा चाहिँ हेर्नुहोस् त यो लास्टको यसको खण्ड बनाउने, 3 गुणा 3 9 हुन्छ, 3मा 3 जोड्दा 6 पनि हुन्छ, जो बिचमा हामीले ल्याउनु परेको छ, प्लस 6 नै हो यो, प्लस 6 आयो, बुझ्नुभयो नि। अब हेर्नुहोस् है, माथि त्यही गरेको छु, x square plus 3 3 x plus 3 x यहाँबाट लेखायो, एक्स यहाँनिर छ दुइटैमा आउने भयो, यो 3 प्लस 3 चाहिँ यहाँबाट लेखेँ, बुझ्नुभयो। प्लस 9 त प्रश्नकै हुन्छ। तल हेर्नुहोस् त एक्स स्क्वायर जस्ता जस्तै माइनस 1 जस्ता जस्तै 9लाई 3 को स्क्वायर लेखेँ, लेख्न पाइन्छ है। अब हेर्नुहोस् त यी दुइटामा चाहिँ कमन के छ, एक्स कमन छ, यहाँनिर एक्स बच्यो प्लस यहाँनिर कति बच्यो, 3 बच्यो, बुझ्नुहुन्छ है। प्लस अब यहाँ यसको भाग यसमा जान्छ, के साझा आयो, 3 साझा आयो, 3 साझा आयो भनेपछि यहाँनिर एक्स मात्रै बच्यो, 3 साझा आइसकेको छ, प्लस यहाँ 3 को भाग 9मा 3 पल्ट जान्छ, यहाँ पनि एक्स प्लस 3, यहाँ पनि x plus 3, x plus 3 साझा आयो है। एकैछिन यो यसपछि यो स्टेप भनेन मैले तलको, ठिक छ, यहाँ त्यसपछि गरौँला है, यो चाहिँ यति भइसक्यो। अब हेर्नुहोस् त यसमा चाहिँ यो मुनि चाहिँ एक्स स्क्वायर माइनस 3 को स्क्वायर छ, यो a square minus b square जस्तो बन्यो, a square minus b square formula के हुन्छ, a plus b, a plus b भन्नाले एक्स प्लस 3 भयो, ए माइनस बी भन्नाले एक्स माइनस 3 भइहाल्यो, फर्मुला लागेको ए स्क्वायर माइनस बी स्क्वायरको यहाँनिर। अब यी दुइटामा माथि हेर्नुहोस् त एक्स प्लस 3, यहाँ पनि एक्स प्लस 3, यहाँ पनि एक्स प्लस 3 चाहिँ साझा आयो, यहाँ एक्स प्लस 3 बच्यो, तल सेम यो कुरा मैले यहीँनिर लेखेँ, x plus 3 into x minus 3 जस्ता त्यस्तै है। अब एक्स प्लस 3ले एक्स प्लस 3 के भयो, क्यान्सल भयो, के बच्यो, एक्स प्लस 3 माथि बच्यो, तल चाहिँ एक्स माइनस 3 बच्यो, हरमा एक्स माइनस 3 अंशमा एक्स प्लस 3, बुझ्नुभयो। यही यसको आन्सर हुन जान्छ। यसरी चाहिँ हामी चाहिँ यिनीहरूलाई सल्भ गर्न सक्छौँ है। भनेपछि खण्डीकरण त यहाँ पनि काम लाग्यो, त्यसले खण्डीकरण आफै आउँदैन तर खण्डीकरण रिलेटेड क्वेसन चाहिँ आउँछन्, यहाँ काम लागिरहेछन् प्रत्येकमा। अगाडिको हामीले खण्डीकरण सिकेका थिएनौँ भने त यहाँ हामी गर्न सक्थ्यौँ त सक्दैनौँ। त्यसैले त्यो खण्डीकरण गर्नै पर्छ, सिक्नै पर्छ, यिनी प्रश्नहरूमा खण्डीकरण हुन्छ। अब यहाँ 6मा हेर्नुहोस् त a square plus 6 x plus 8 upon a square minus 16 छ है। यसको समाधानमा मैले हेर्नुहोस् त यहाँ भनेर यहाँनिर यही कुरा यहाँनिर लेखाएको छु है।
अब यहाँनिर के गर्ने, त्यही हो, 8को खण्ड बनाउने, माथि चाहिँ हेर्ने है, अंशमा हेर्नुहोस् त, 8को खण्ड बनाउने, 8को के हुन्छ, 4 दुना 8, 4मा 2 जोड्दा कति हुन्छ, 6 हुन्छ। ए त दुइटैसित आउने भयो, बुझ्नुभयो? दुइटैको चिन्ह प्लस, किन प्लस 6 ल्याउनु छ, सुरु र अन्तिमको सेम, त्यसैले A square plus 4 A plus 2 A plus 8, बुझ्नुभयो? अपन ए स्क्वायर जस्ता त्यस्तै माइनस जस्ता त्यस्तै 16लाई 4को स्क्वायर लेखेँ, बुझ्नुहुन्छ होला। र अब यहाँ हेर्नुहोस् नि, दुइटामा साझा के छ, ए साझा छ, यहाँनिर के मात्रै बच्यो, ए प्लस, यहाँनिर प्लस, यहाँनिर 4, ए त साझा आइसकेको छ। यी दुइटामा 2को भाग 8मा जान्छ, फेरि 2 साझा, 2 साझा आइसकेपछि यहाँनिर ए मात्रै बच्यो, प्लस यहाँनिर 2को भाग 8मा 4पल्ट जान्छ, 4 अपन। यहाँ हेर्नुहोस् त, A square minus B square जस्तो भयो, ए प्लस बी भन्नाले लाइट गएछ एकैछिन है। अब यहाँनिर हेर्नुहोस् त, यहाँनिर चाहिँ कहाँ पुग्यौँ हामी, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लाग्यो यहाँनिर, ए प्लस बी, ए प्लस बी भन्नाले के भयो यहाँनिर, ए प्लस 4 भयो, ए माइनस बी भन्नाले ए माइनस 4 भयो, बुझ्नुभयो होला। अब यहाँ दुइटामा हेर्नुहोस् त, माथि चाहिँ ए प्लस 4 यहाँ पनि ए प्लस 4 यहाँ पनि ए प्लस 4 के आयो, साझा आयो, के बच्यो, ए प्लस 2 बच्यो, ए प्लस 2 लेखेँ यहाँनिर। तल ए प्लस 4 र ए माइनस 4 त जस्ता त्यस्तै। ए प्लस 4ले हेर्नुहोस् त, यो ए प्लस 4 ए प्लस 4 देख्नुभयो यहाँ, ए प्लस 4ले ए प्लस 4 चाहिँ क्यान्सल भयो, काटियो, ए प्लस 2 माथि बच्यो, ए माइनस 4 तल बच्यो, यही नै यसको आन्सर हुन जान्छ, ठिक छ। अब जमा हेर्नुहोस् त, जमा के छ, x square plus x minus 12 upon x square minus x minus 6 छ। यसको समाधानमा मैले यहाँ हेर्नुहोस् त, यहाँ भनेर के गरेको छु यहाँनिर, यही कुरा यहाँनिर लेखेको छु होइन। अब त्यसपछि हेर्नुहोस् त यहाँनिर के गरेको छु, 12को खण्ड बनाउने, 12को खण्ड के हुन्छ, 4 इन्टु 3 12 हुन्छ, 4 3 12 हुन्छ, तर हामीले ल्याउनु छ प्लस 1, त्यसैले 4बाट 3लाई घटाउने, 4को चिन्ह प्लस राख्ने, 3को चिन्ह चाहिँ माइनस राख्ने, यो कुरा त बुझ्नुहुन्छ है। 4 माइनस 3 1 हुन्छ, एक्स एक्स दुइटैसित सुरु र अन्तिमको सेम। तल चाहिँ के गरेँ, तल पनि त्यही गरेँ। अब 6का खण्ड बनाउने, 6का खण्ड के छ, 3 दुना 6, 3को चिन्ह माइनस राख्ने, यहाँ 2को चिन्ह प्लस, किन माइनस 1 ल्याउनु छ, ठुलोको चिन्ह चाहिँ माइनस राख्नु पऱ्यो है। 3 माइनस 2 1 हुन्छ, तर यहाँ माइनस ल्याउनु छ, माइनसै हुने भयो। एक्स एक्स दुइटैसित हुन्छ, सुरु र अन्तिमको सेम है। यस्तो खण्डीकरण गर्न जान्नै पऱ्यो है। यी दुइटैमा साझा के छ, माथिमा हेर्नुहोस् त, एक्स र एक्स स्क्वायर 4 एक्समा एक्स साझा भयो, यहाँ एउटा एक्स मात्रै बच्यो, प्लस यहाँनिर 4 मात्रै बच्यो, माइनस 3को माइनस साझा ल्याएँ, दुइटैमा माइनस छ, र 3को भाग 12मा जान्छ, 3 साझा आयो, यहाँनिर 3 पनि साझा, माइनस पनि साझा, एक्स मात्रै बच्यो, माइनसमा माइनस साझा लेखेको छ, प्लस हुने भयो, 3 चक्को 12 4 भयो, 4पल्ट गयो नि। अब यहाँ तल पनि हेर्नुहोस् त, यी दुइटामा साझा एक्स साझा आयो, यो दुइटामा साझा है, एक्स साझा आयो, यहाँनिर एक्स मात्रै बच्यो, माइनस यहाँनिर 3 मात्रै बच्यो, प्लस 2, किन 2को भाग 6मा जान्छ, 2 साझा, 2 साझा आइसकेपछि एक्स बच्यो, माइनसको माइनस, 2को भाग 6मा 3 पल्ट जान्छ, 3। यहाँ हेर्नुहोस् त एक्स प्लस 4, यहाँ पनि यो दुइटै ठाउँमा एक्स प्लस 4 छ, एक्स प्लस 4 साझा आयो, एक्स माइनस 3 बच्यो, एक्स माइनस 3 यहाँनिर लेखेँ, यहाँ एक्स माइनस 3, यहाँ पनि x minus 3, x minus 3 साझा आयो, एक्स प्लस 2 बच्यो, एक्स प्लस 2 हामीले यहाँनिर लेखेँ। अब हेर्नुहोस् त एक्स माइनस 3 यहाँ पनि, एक्स माइनस 3 यहाँ पनि, एक्स माइनस 3ले एक्स माइनस 3 के भयो, काट्यो। अब के बच्यो, एक्स प्लस 4 यहाँ बच्यो, एक्स प्लस 2 यहाँ बच्यो, त्यसैले x plus 4 upon x plus 2 चाहिँ यसको आन्सर हुन जान्छ है। अब झमा हेर्नुहोस् त, 2x plus 3को होल स्क्वायर छ upon 4x square minus 9 छ। यसको समाधानमा मैले हेर्नुहोस् त, यसको समाधानमा मैले यही कुरा यहाँनिर लेखेँ। अब हेर्नुहोस् त माथि सेम छ, माथि केही गर्नु पर्दैन, 2x plus 3को होल स्क्वायर छ है। अब हेर्नुहोस् त यहाँ तल चाहिँ हेर्नुहोस् त 4लाई 2को स्क्वायर लेखेँ, एक्स स्क्वायर त अलरेडी छ, माइनस 3लाई 9लाई 3को स्क्वायर लेखेँ, बुझ्नुभयो? यो 2x plus 3को होल स्क्वायर जस्ता जस्तै अपनमा 2को पनि स्क्वायर छ, एक्सको पनि स्क्वायर छ, त्यसैले 2x को होल स्क्वायर लेखेँ, दुइटैको स्क्वायर छ, होल स्क्वायर लेख्न पाइन्छ, माइनस 3 स्क्वायर जस्ता त्यस्तै, ठिक छ। अब माथिको 2x plus 3को होल स्क्वायर जस्ता जस्तै यहाँनिर चाहिँ फर्मुला लगाएँ, हेर्नुहोस् त यो भित्रकोलाई ए मान्नुहोस्, यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हुन्छ, ए प्लस बी भन्नाले 2x plus 3, A minus B भन्नाले 2x minus 3, बुझ्नुहुन्छ, 2x minus 3 हुने भयो है। अब हेर्नुहोस् त यहाँनिर 2x minus 3, 2x plus 3 यहाँ छ, यहाँ दुईवटा छन् न त है, यहाँ दुईवटा स्क्वायर हो नि, यो त स्क्वायर हो, बुझ्नुहुन्छ नि, यहाँनिर स्क्वायर हो है, स्क्वायर हो। अब एउटा टु एक्स प्लस थ्रीले एउटा टु एक्स प्लस थ्री त काट्यो, एउटा त बच्यो नि, बचेको लेखेँ मैले। तल के बच्यो? Two x minus three, two x minus three, यही यसको आन्सर हुन जान्छ है। अब यहाँ हेर्नुहोस् त, योमा x square plus two x minus 15 upon x square plus nine x plus 20 छ। यही कुरा मैले यहाँनिर लेखेँ समाधानमा। अब हेर्नुहोस् त, यहाँ 15को खण्ड बनाउने हो, 15को खण्ड बनाएर हामीले प्लस 2 ल्याउने हो। 5 इन्टु 3 15 हुन्छ होइन, 5बाट 3 घटाउँदा 2 पनि आउँछ, किन ठुलोको चिन्ह प्लस छ, बुझ्नुहुन्छ होला होइन। एक्स एक्स दुइटै सित हुने भयो, सुरु र अन्तिमको सेम हुने भयो। यहाँ पनि एक्स स्क्वायर प्लस 20 सुरुको अन्तिमको सेम। अब 20का खण्ड बनाउने हो, 20का खण्ड 5को 20 है, 5को 20, 5मा 4 जोड्दा 9 पनि हुन्छ, ल्याउनु पर्ने 9 हो, दुइटैको चिन्ह प्लस, प्लस 9 ल्याउनु पर्ने हो, 5मा 4 जोड्दा 9 हुन्छ, बुझ्नुहुन्छ होला। अब यी दुइटामा साझा एक्स आयो, यहाँनिर एक्स बच्यो, यहाँनिर प्लस 5 बच्यो। यहाँ यी दुइटामा साझा माइनस आयो, 3 पनि आयो साझा, किन 3को भाग 15मा जान्छ, 3 साझा आयो, यहाँनिर 3 पनि साझा, माइनस पनि साझा, एक्स मात्रै बच्यो। यहाँनिर माइनस साझा आएको छ त प्लस हुने भयो, 3को भाग 15मा कतिपल्ट जान्छ, 5पल्ट जान्छ, 5 हुने भयो है। अब अपन यी दुइटामा साझा चाहिँ के आयो, यी दुइटामा हेर्नुहोस् त, एक्स साझा आयो, के बच्यो यहाँनिर? एक्स बच्यो, यहाँनिर प्लस 5 बच्यो, प्लस 5को भाग 4को भाग 20मा जान्छ, 4 साझा, 4 साझा आयो त एक्स प्लस 4को भाग 20मा 5पल्ट जान्छ, बुझ्नुभयो होला। एक्स प्लस 5 यहाँ पनि, एक्स प्लस 5 यहाँ पनि, एक्स प्लस 5 के भयो साझा, एक्स प्लस एक्स माइनस 3 बच्यो, एक्स माइनस 3 लेखेँ यहाँनिर मैले। यहाँ पनि x plus 5, x plus 5, x plus 5 साझा, एक्स प्लस 4 बच्यो, एक्स प्लस 4 लेखेँ। अब हेर्नुहोस् त, एक्स प्लस 5 यहाँ पनि, एक्स प्लस 5 यहाँ पनि, एक्स प्लस 5ले एक्स प्लस 5 के भयो काटियो, यहाँ एक्स माइनस 3 बच्यो माथि अंशमा, हरमा एक्स प्लस 4 बच्यो, त्यही आन्सर हुनु गयो, x minus 3 upon x plus 4 चाहिँ आन्सर हुन जान्छ। टपमा हेर्नुहोस् त के छ यहाँनिर, x square plus 5 x plus 6 upon x plus 3को square है, एक्स प्लस 3को होल स्क्वायर छ। अब समाधानमा यही कुरा मैले यहाँनिर दोहोऱ्याएँ है, यही कुरा लेख्या हो। यहाँनिर के होइन, 6को खण्ड बनाउने, 6 खण्ड बनाएर प्लस 5 ल्याउनु छ, 3 दुना 6, 3को चिन्ह पनि प्लस, 2को चिन्ह पनि प्लस, 3मा 2 जोड्दा 5, यहाँ एक्स भएको कारणले यहाँ पनि एक्स, यहाँ पनि एक्स, सुरुको एक्स स्क्वायर र अन्तिमको प्लस 6 जस्ता त्यस्तै, र एक्स प्लस 3को होल स्क्वायर, एक्स प्लस 3को होल स्क्वायर पनि जस्ता त्यस्तै। हामी दुईटामा साझा एक्स साझा आयो, यहाँनिर एक्स बच्यो, प्लस 3 यहाँनिर बच्यो, 2को भाग 6मा जान्छ, 2 साझा आयो, 2 साझा आइसकेपछि यहाँनिर एक्स भयो, 2को भाग 6मा 3 पल्ट जान्छ, 3 लेखेँ मैले। एक्स प्लस 3 यहाँ पनि, एक्स प्लस 3 यहाँ पनि, एक्स प्लस 3 साझा आयो, के बच्यो? X plus 2, x plus 2 यहाँनिर लेखेँ। तल मैले यसलाई ओपन गरेको छु, एक्स प्लस 3को होल स्क्वायर भनेको दुईचोटि हो नि, एक्स प्लस 3 र एक्स प्लस 3, कुरो बुझ्नुहुन्छ नि। एक्स प्लस 3ले एक्स प्लस 3 काट्यो, हेर्नुहोस् त, एक्स प्लस 3 यहाँ पनि, एक्स प्लस 3 यहाँ पनि, एक्स प्लस 3ले एक्स प्लस 3 के भयो काट्यो, के बच्यो? एक्स प्लस 2 अंशमा बच्यो, एक्स प्लस 3 हरमा बच्यो, यही यसको आन्सर हुन जान्छ है। अब ठमा हेर्नुहोस् त, x square minus 9 x plus 18 upon x square minus 7 x plus 6। यसको समाधान गर्दाखेरि हामीले के बुझ्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, पहिले यही लेखेको छु, यसमा पनि यो 18को खण्ड बनाउने, यो माथि हेर्नुहोस् त एक्स स्क्वायर प्लस 18 जस्ता जस्तै, अब 18को खण्ड बनाउने, 18 खण्ड, 6 तिया 18, 6को चिन्ह पनि माइनस, 3को चिन्ह पनि माइनस, माइनस 6 माइनस 3 कति हुन्छ? माइनस 9 हुन्छ, एक्स र एक्स त त्यो छिटो भयो, बुझ्नुभयो। त्यसैले यसरी लेखेँ मैले। अब 6 6का खण्ड बनाउने, 6 खण्ड के हुन्छ? 3 दुना 6 हुन्छ, तर 3 र 2मा 3 र 2लाई जोडेर घटाएर हामी माइनस 7 ल्याउन सक्छौँ, सक्दैनौँ। अर्को के हुन्छ? 6 एकम 6 या 1 इन्टु 6, 6मा 1 जोड्दा कति हुन्छ? 7, तर माइनस ल्याउनु छ, त्यसैले दुइटैको चिन्ह माइनस, हेर्नुहोस् त माइनस 6 एक्स माइनस एक्स लेखेको छ, सुरुको एक्स स्क्वायर प्लस 6 जस्ता जस्तै छ, अन्तिमको यो सुरुको यो जस्ता जस्तै हुन्छ है। अब यिन दुइटामा साझा के छ? एक्स साझा छ, के बच्यो अब यहाँनिर? यिन दुइटामा साझा एक्स आइसकेपछि यहाँ एक्स बच्यो, यहाँ माइनस 6 बच्यो। अब माइनस साझा ल्याएँ, 3को भाग 18मा झन् 3 पनि साझा ल्याएँ, माइनस 3 साझा आइसक्यो, यहाँनिर एक्स बच्यो, प्लसबाट माइनस साझा ल्याएछ त माइनस हुने भयो। 3को भाग 6 18मा 6पल्ट जान्छ, 6 लेखेँ मैले यहाँनिर, बुझ्नुभयो होला। अब डिभाइडेड यहाँनिर हेर्नुहोस् त, दुइटैमा साझा एक्स साझा आयो, एक्स साझा आइसक्यो, यहाँनिर एक्स बच्यो यहाँनिर है, माइनस पनि बच्यो यहाँनिर, 6 पनि बच्यो। यी दुइटामा साझा एक्स केही छैन 1, होइन यी दुइटामा साझा केही छैन त्यसैले 1, माइनस साझा लिए है, माइनस चाहिँ साझा लिए केही छैन 1।
माइनस साझा ल्याइसकेपछि यहाँनिर एक्स बच्यो, यहाँ माइनस साझा ल्याएपछि प्लसको यहाँनिर माइनस भयो, सिक्स जस्ता त्यस्तै। एक्स माइनस सिक्स यहाँ पनि, एक्स माइनस सिक्स यहाँ पनि, एक्स माइनस सिक्स साझा आयो, एक्स माइनस थ्री बच्यो, एक्स माइनस थ्री लेखेँ, एक्स माइनस सिक्स यहाँ पनि, एक्स माइनस सिक्स यहाँ पनि है साझा आयो, एक्स माइनस वान बच्यो, एक्स माइनस वान। बुझ्नुभयो होला। अब हेर्नुहोस् त यहाँ एक्स माइनस सिक्स यहाँ पनि छ, एक्स माइनस सिक्स यहाँ पनि छ, एक्स माइनस सिक्सले एक्स माइनस सिक्स के भयो काट्यो, एक्स माइनस थ्री अंशमा बच्यो, एक्स माइनस वान चाहिँ हरमा बच्यो, त्यसैले x minus three upon x minus one चाहिँ यसको आन्सर हुन जान्छ। अब यहाँ हेर्नुहोस् त डमा चाहिँ x square minus one upon x square minus six x plus five छ। यसको समाधानमा मैले यही कुरा हेर्नुहोस् त एक्स स्क्वायर माइनस वान जस्ता त्यस्तै लेखेँ मैले, तल x square minus six x plus five जस्ता त्यस्तै लेखेँ। अब एक्स स्क्वायर जस्ता त्यस्तै भइहाल्यो, माइनस वानलाई वानको स्क्वायर लेखेँ। तल हेर्नुहोस् त पाँचका खण्ड बनाउने हो, पाँचका खण्ड बनाएर माइनस छ ल्याउने हो, पाँच एकम पाँच, माइनस पाँच माइनस एक माइनस छ हुन्छ, त्यसैले माइनस फाइभ एक्स माइनस एक्स लेखे, बुझ्नुभयो होला। र यो प्लस फाइभ त जस्ता त्यस्तै भयो, सुरुको एक्स स्क्वायर पनि जस्ता त्यस्तै है। यहाँ ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला, ए प्लस बी भनेको x plus one, a minus b भन्नाले एक्स माइनस वान अपन यहाँ हेर्नुहोस् त यसमा चाहिँ साझा ल्याउने, यिनी दुइटामा साझा चाहिँ एक्स आयो, एक्स बच्यो, यहाँनिर एक्स साझा आयो माइनस फाइभ बच्यो, यी दुइटामा साझा केही छैन, माइनस वान साझाले माइनस साझा आइसकेपछि यहाँनिर के बच्यो एक्स मात्रै बच्यो, यहाँ माइनस साझा लेखेँ प्लसको माइनस हुने पाँचको पाँच, बुझ्नुभयो होला। एक्स माइनस फाइभ यहाँ पनि, एक्स माइनस फाइभ यहाँ पनि, एक्स माइनस फाइभ चाहिँ के भयो यहाँनिर साझा, एक्स माइनस वान बच्यो, एक्स माइनस वान माथिको जस्ता त्यस्तै, बुझ्नुभयो होला। एक्स माइनस वानले एक्स माइनस वान काट्यो, यो एक्स माइनस वानले यो एक्स माइनस वान त काट्यो नि, यसरी एक्स माइनस वान काट्यो, के बच्यो यहाँनिर हेर्नुहोस् त x plus one upon x minus five, बुझ्नुभयो होला होइन, एक्स प्लस वान है, x plus one upon x minus five बच्यो, ठिक छ। अब ढमा चाहिँ हेर्नुहोस् त के छ, three x YZ upon three x square minus four x, यो सजिलो छ। यसको समाधानमा हेर्नुहोस् त थ्री एक्स, यही कुरा यहाँनिर लेखेँ मैले। अब यिनी दुई यसमा केही गर्न सकिँदैन, माथि तल चाहिँ हेर्नुहोस् तिनको भाग बाह्रमा जान्छ, यसले तिन साझा आयो, यहाँ एक्स छ यहाँ एक्स स्क्वायर छ, एक्स साझा आउने भयो, थ्री पनि साझा आयो, एउटा एक्स पनि साझा आयो, एउटा एक्स त बसिरहेको छ, माइनस तिनको भाग बाह्रमा चारपल्ट जान्छ बाह्र, एक्स छैन, के भन्छ साझा आइसकेको छ। अब हेर्नुहोस् थ्री एक्सले थ्री एक्स के भयो काट्यो, माथि के बच्यो वाइजेड बच्यो, तल चाहिँ के बच्यो हेर्नुहोस् त अपनमा एक्स माइनस फोर बच्यो, यही यसको आन्सर हुन जान्छ। अमा हेर्नुहोस् त x square minus four plus four upon x minus two छ है। यसको समाधानमा मैले हेर्नुहोस् त चारका खण्ड बनाएँ, यहाँ पहिला यही कुरा यहाँनिर लेख्या हो, त्यसपछि यहाँनिर हेर्नुहोस् त चारका मैले खण्ड बनाउने हो, माइनस फोर ल्याउनु छ, दुई दुना चार, minus two x minus four minus two x, दुईमा दुई जोड्दा चार आइहाल्छ, तर चिन्ह माइनस नै रहन्छ किन दुइटैको चिन्ह माइनस छ। एक्स स्क्वायर र लास्टको प्लस फोर त जस्ता त्यस्तै, अपन एक्स माइनस टू पनि जस्ता त्यस्तै। अनि दुइटामा साझा एक्स आयो, यहाँनिर एक्स बच्यो, यहाँनिर माइनस टू बच्यो, यी यसमा माइनस साझा ल्यायौँ, दुईको भाग चारमा दुई साझा आयो, माइनस र दुई साझा आयो, एक्स बच्यो, यहाँ प्लसको माइनस हुने भयो, माइनस साझा भएका कारणले गर्दा दुईको दुई र चारमा दुईपल्ट भाग जान्छ, दुई भइहाल्यो। एक्स माइनस टू यहाँ पनि, एक्स माइनस टू यहाँ पनि, एक्स माइनस टू के आयो साझा आयो, यहाँ के बच्यो एक्स माइनस टू नै बच्यो, तल पनि एक्स माइनस टू छ। अब एक्स प्लस एक्स माइनस टूले एक्स माइनस टू के भयो यहाँनिर काट्यो, एक्स माइनस टूले एक्स माइनस टू के मात्रै बच्यो एक्स माइनस टू मात्रै बच्यो, यही यसको आन्सर हुन जान्छ है। यसरी चाहिँ हामीले यो अभ्यास 11.2 का सम्पूर्ण प्रश्नहरू गऱ्यौँ। तपाईँहरू पनि गर्नुहोला, पक्कै बुझिने खालका छन्, त्यस्ता अप्ठ्यारा छैन। यसमा मेन कुरा भनेको खण्डीकरण जान्नुपर्छ, खण्डीकरण जान्यो भने अप्ठ्यारा छैनन्। आजलाई चाहिँ यति गर्छौँ। हस्, धन्यवाद।